काठमाडौँ उपत्यकामा अब सहज हुँदै जीवन, जेठ 20बाट यो सेवा खुकुलो बनाइने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। पछिल्लो तथ्याङ्कले सङ्क्रमितको सङ्ख्या घट्दै गएको र निको हुनेको सङ्ख्या बढ्दै गएको देखिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको एक महिनामा अब महामारी बिस्तारै घट्दै गएको देखिएको छ। करिब एक महिना अघि लागू गरेको निषेधाज्ञा अब जेठ 20 गतेसम्मको लागि जारी नै रहेको छ। महामारीको चेन ब्रेक गर्नको लागि निषेधाज्ञा लागू गरिएको हो। यो पूर्ण रूपमा कहिले हट्छ त्यसबारे केही जानकारी छैन, तर सकारात्मक सङ्केत देखिएसँगै अब निषेधाज्ञा पनि सहज बनाउँदै जाने विषयमा सरकारवालाबीच छलफल थालिएको छ। समयमै निषेधाज्ञा गरेका कारण उपत्यकामा ठूलो क्षति रोकिएको प्रमुख जिल्ला अधिकारीहरूको निष्कर्ष छ। एक साता अघिसम्म उपत्यकामा सङ्क्रमित हुनेको दर औसतमा 3000 बढी दैनिक थियो। अहिले त्यो सङ्ख्या 2000को हाराहारीमा छ। नागरिककै स्वास्थ्यलाई ध्यानमा राखेर 20 गतेसम्मको निषेधाज्ञामा कडाइ गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका थिए। तर अब बिस्तारै स्वास्थ्य मापदण्ड कडाइ गरेर निषेधाज्ञा केही सहज बनाउनु पर्नेमा प्रजीहरू सहमत भएको उनले बताएका छन्। जेठ 20 गतेपछि खाद्यान्न र किराना पसल भने बिहानको समयमा खोल्ने तयारी छ। 20 गतेसम्म तरकारी पसल बाहेक अन्य सबै पसल बन्द गर्ने प्रशासनको निर्णय छ। यसबाहेक बैङ्क तथा वित्तीय संस्था समेत अहिलेको भन्दा केही बढी मात्रामा खुलाउन दिने तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 20 पछि भने खुकुलो पारिने भएको छ। पछिल्लो पटक जेठ 14 गतेदेखि लागू हुने गरी थपिएको निषेधाज्ञा निकै नै कडा पारिएको थियो। कोरोना सङ्क्रमण दर क्रमशः रूपमा घट्दै गएको हुँदा सर्वसाधारणको स्वास्थ्यका लागि निषेधाज्ञालाई खुकुलो बनाउने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको थियो। खाद्यान्न बाहेक अन्य कुन कुन क्षेत्र खुकुलो बनाउने भन्ने विषयमा छलफल गर्न बाँकी रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सम्भवतः 19 गतेभित्रै काठमाडौँ, ललितपुर र भक्तपुरका प्रजीहरूको उपस्थितिमा बैठक बसेर निष्कर्ष निकाल्ने बताइएको छ। परिस्थिति अनुसार अनुकूल हुँदै गए सबै क्षेत्रलाई बिस्तारै खुकुलो बनाउँदै लाने पनि बताइएको छ। कोरोना महामारीका कारण स्वदेश फर्किने बाध्यतामा रहेका नेपाली कामदारहरूलाई तत्काल स्वदेश फर्काई उनीहरूको उचित व्यवस्थापन गर्न माग गरिएको छ। वैदेशिक रोजगार पत्रकार सम्मेलन लगायत सुरक्षित वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत विभिन्न संस्थाले यस्तो माग गरेको थियो। समाजका अध्यक्ष हरि थापा, श्रम रोजगार पत्रकार समूहका अध्यक्ष Sunil Neupane, National Network Against Girl Trafficking अध्यक्ष भारती सिलवाल गिरी, इन्टर जनरेसन कमेस्टिन फार्मेसीका अध्यक्ष रिता थापा, सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्चालक संयोग अशोक राणा तथा महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल नौएटबिनकी अध्यक्ष बेनुमाया गुरुङद्वारा संयुक्त विज्ञप्ति जारी गर्दै उक्त माग गरिएको छ। विज्ञप्तिमा वैदेशिक रोजगारीमा रहेका कामदारले पठाएको रेमिटेन्सबाट आश्रित परिवारका साथै मुलुकको अर्थतन्त्र उल्लेख योगदान दिएको भन्दै महामारीको अवस्थामा उनीहरूलाई प्राथमिकता राखी स्वदेश फर्काउन सरकारले सुरु गर्नुपर्ने उल्लेख गरिएको छ। सरकारले गत वैशाख 23 गते मध्यरातदेखि अन्तर्राष्ट्रिय उडान रोकेपछि खाडी तथा मलेसियामा हजारौं कामदारहरू स्वदेश फर्किने बाध्यतामा रहेका छन्। काठमाडौँ उपत्यकामा अब सहज हुँदै जीवन, जेठ 20बाट यो सेवा खुकुलो बनाइने। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। पछिल्लो तथ्याङ्कले सङ्क्रमितको सङ्ख्या घट्दै गएको र निको हुनेको सङ्ख्या बढ्दै गएको देखिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको एक महिनामा अब महामारी बिस्तारै घट्दै गएको देखिएको छ। करिब एक महिना अघि लागू गरेको निषेधाज्ञा अब जेठ 20 गतेसम्मको लागि जारी नै रहेको छ। महामारीको चेन ब्रेक गर्नको लागि निषेधाज्ञा लागू गरिएको हो। यो पूर्ण रूपमा कहिले हट्छ त्यसबारे केही जानकारी छैन, तर सकारात्मक सङ्केत देखिएसँगै अब निषेधाज्ञा पनि सहज बनाउँदै जाने विषयमा सरकारवालाबीच छलफल थालिएको छ। समयमै निषेधाज्ञा गरेका कारण उपत्यकामा ठूलो क्षति रोकिएको प्रमुख जिल्ला अधिकारीहरूको निष्कर्ष छ। एक साता अघिसम्म उपत्यकामा संक्रमित हुनेको दर औसतमा 3000 बढी दैनिक थियो। अहिले त्यो संख्या 2000को हाराहारीमा छ। नागरिककै स्वास्थ्यलाई ध्यानमा राखेर 20 गतेसम्मको निषेधाज्ञामा कडाइ गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका थिए। तर अब बिस्तारै स्वास्थ्य मापदण्ड कडाइ गरेर निषेधाज्ञा केही सहज बनाउनु पर्नेमा प्रजीहरू सहमत भएको उनले बताएका छन्। जेठ 20 गतेपछि खाद्यान्न र किराना पसल भने बिहानको समयमा खोल्ने तयारी छ। 20 गतेसम्म तरकारी पसल बाहेक अन्य सबै पसल बन्द गर्ने प्रशासनको निर्णय छ। यसबाहेक बैङ्क तथा वित्तीय संस्था समेत अहिलेको भन्दा केही बढी मात्रामा खुलाउन दिने तयारी भइरहेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा जेठ 20 पछि भने खुकुलो पारिने भएको छ। पछिल्लो पटक जेठ 14 गतेदेखि लागू हुने गरी थपिएको निषेधाज्ञा निकै नै कडा पारिएको थियो। कोरोना संक्रमण दर क्रमशः रूपमा घट्दै गएको हुँदा सर्वसाधारणको स्वास्थ्यका लागि निषेधाज्ञालाई खुकुलो बनाउने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको थियो। खाद्यान्न बाहेक अन्य कुन कुन क्षेत्र खुकुलो बनाउने भन्ने विषयमा छलफल गर्न बाँकी रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सम्भवतः 19 गते भित्रै काठमाडौँ, ललितपुर र भक्तपुरका प्रजीहरूको उपस्थितिमा बैठक बसेर निष्कर्ष निकाल्ने बताइएको छ। परिस्थिति अनुसार अनुकूल हुँदै गए सबै क्षेत्रलाई बिस्तारै खुकुलो बनाउँदै लाने पनि बताइएको छ। कोरोना महामारीका कारण स्वदेश फर्किने बाध्यतामा रहेका नेपाली कामदारहरूलाई तत्काल स्वदेश फर्काई उनीहरूको उचित व्यवस्थापन गर्न माग गरिएको छ। वैदेशिक रोजगार पत्रकार सम्मेलन लगायत सुरक्षित वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत विभिन्न संस्थाले यस्तो माग गरेको थियो। समाजका अध्यक्ष हरि थापा, श्रम रोजगार पत्रकार समूहका अध्यक्ष Sunil Neupane, National Network Against Girl Trafficking अध्यक्ष भारती सिलवाल गिरी, इन्टर जेनेरेसन कमिस्टिन फार्मेसीका अध्यक्ष रिता थापा, सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्चालक संयोजक अशोक राणा तथा महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल नौएटबिनकी अध्यक्ष बेनुमाया गुरुङद्वारा संयुक्त विज्ञप्ति जारी गर्दै उक्त माग गरिएको छ। विज्ञप्तिमा वैदेशिक रोजगारीमा रहेका कामदारले पठाएको रेमिटेन्सबाट आश्रित परिवारका साथै मुलुकको अर्थतन्त्र उल्लेख योगदान दिएको भन्दै महामारीको अवस्थामा उनीहरूलाई प्राथमिकता राखी स्वदेश फर्काउन सरकारले सुरु गर्नुपर्ने उल्लेख गरिएको छ। सरकारले गत वैशाख 23 गते मध्यरातदेखि अन्तर्राष्ट्रिय उडान रोकेपछि खाडी तथा मलेसियामा हजारौं कामदारहरू स्वदेश फर्किने बाध्यतामा।